सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। साथीहरू, आरएचबिपी प्रोजेक्टले सम्पूर्ण नेपालीहरूको लागि एक महिना पहिला चाहिँ के भ्याकेन्सी खोलेको थियो है साथीहरू। जुन भ्याकेन्सीको अहिले चाहिँ डेट सकिन लागेको छ, तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। मात्र एक दिन बाँकी रहेको छ साथीहरू, एक दिन मात्र बाँकी रहेको छ। सो तपाईँहरू चाहिँ एकदम छिटोभन्दा छिटो भरिहाल्नुहोस् है। यहाँ कुन फ्याकल्टीबाट तपाईँ भर्न चाहनुहुन्छ यहाँ चाहिँ चेक गरेर हेर्न सक्नुहुन्छ। धेरै फ्याकल्टीहरूको छ यसमा, इन्जिनियरिङदेखि लिएर एग्रिकल्चरदेखि लिएर भेटनरी है, म्यानेजमेन्टको पनि छ, त्यस्तै IT सेक्टरबाट पनि छ। तपाईँहरू चाहिँ यहाँबाट कुन तपाईँको सुटेबल हुन्छ त्यही अनुसार चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी भरेको छु। अनि यता एउटा कुरा चाहिँ यो कम्युनिटी मोबिलाइजरमा चाहिँ प्रायः सबै साथीहरू चाहिँ भर्न मिल्छ है साथीहरू। म्यानेजमेन्ट पढेको, एजुकेसन पढेको चाहिँ साथीहरूले पनि भर्न मिल्छ, साइन्स पढेको साथीहरूले पनि भर्न मिल्छ। यसको डेट चाहिँ सकिन लागेको छ, एक दिन मात्र बाँकी रहेको छ, यानि कि आजको दिनसम्म। अझै पनि टाइम छ, 5 घन्टा 8 घन्टा टाइम छ, तपाईँहरू भर्न सक्नुहुन्छ। जति पनि साथीहरूले चाहिँ यो अप्लाई गर्नुभएको थियो यो फर्म, त्यहाँ साथीहरूको लागि खुसखबरी आएको छ है, किनकि एडमिट कार्डको अप्सन पनि आइसकेको छ। अनि अब यो डेट सकिने बित्तिकै चाहिँ के हुन्छ, पेन्डिङमा रहेका एप्लिकेसनहरू चाहिँ के हुन्छ, एप्रुभ हुन थाल्छ। भेरिफाई भएपछि मात्र के हुन्छ, एडमिट कार्ड चाहिँ आउनेछ है। त्यसपछि चाहिँ सर्ट लिस्ट आउनेछ साथीहरू। सर्ट लिस्ट आइसकेपछि मात्र चाहिँ तपाईँहरूले काम दिन सक्नुहुन्छ है साथीहरू। अब हेर्नु, सर्ट लिस्ट चाहिँ कसरी आउँछ, धेरै साथीहरूले मलाई सोधिराख्नु भएको थियो कि सर्ट लिस्ट चाहिँ कसरी आउँछ, कुन एक्सपेरियन्स जे जे मागेको थियो नि, करार अनि तालिम गरेको केही एक्सपिरियन्सहरू स्किलहरूको छ भने त्यहाँ एक्सपिरियन्स लेटरहरू मागेको थियो, त्यो चाहिँ तपाईँले हाल्नुभएको छ, पुरै डकुमेन्ट एकदम राम्ररी हाल्नुभएको छ भने तपाईँको एकदम 100% चाहिँ सर्ट लिस्टमा नाम आउने सम्भावना हुन्छ। सो तपाईँहरू चाहिँ वेट गर्नुहोस्। अबको ठ्याक्कै एक हप्ताभित्रमा चाहिँ सर्ट लिस्ट यसको फिक्सै आउनेछ, त्यसपछि चाहिँ इक्जामको चाहिँ डेट आउनेछ। सो अब म तपाईँहरूले चाहिँ एडमिट कार्ड सेक्सनमा चाहिँ गएर यो देखाउने छु साथीहरू। यहाँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो यहाँ रोल नम्बर चाहिँ के लेखेको छ, not generated yet, यानि कि अहिलेसम्म यो पेन्डिङमा छ। स्टाटस यहाँ हेर्न सक्नुहुन्छ, पेन्डिङमा रहेको छ है। धेरै साथीले पनि यो अप्लाई गर्दाखेरि चाहिँ ग्रुपमा चाहिँ कोही साथीहरूले चाहिँ महिलामा भर्नुभएको थियो, ओपन छोडिदिनु भएको थियो, ओपनमा भर्नुभएको थियो, महिला छोडिदिनु भएको थियो, त्यो त्यहाँहरूले मिस्टेक गर्नुभएको छ। अब चाहिँ एडिट गर्न मिल्दैन। यहाँ हेर्न सक्नुहुन्छ एक्सनमा चाहिँ नो एडिटको अप्सन आइसकेको छ। यो हेर्नुहोस्, पेन्डिङमा छ अहिले। यो पेन्डिङ भेरिफाई यहाँ भइसकेपछि के हुन्छ, कार्डको सेक्सन चाहिँ खुल्नेछ, यानि कि रोल नम्बर जेनेरेट हुनेछ यो है। रोल नम्बर आइसकेपछि तपाईँहरूले चाहिँ इक्जाम दिन सक्नुहुन्छ। सो तपाईँहरू ढिला नगरिकन एकदम फटाफट गएर चाहिँ यो पहिला चाहिँ भरिहाल्नुहोस् है साथीहरू। एप्लिकेसन चाहिँ भरिहाल्नुहोस्। 1 रुपियाँ शुल्क रह्यो, शुल्कको कुरा 1 रुपियाँ पनि शुल्क लाग्दैन है साथीहरू। पैसा चाहिँ 1 रुपियाँ पनि शुल्क लाग्दैन, यानि कि फ्री हो, पुरै फ्री भ्याकेन्सी हो। तपाईँहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन। सो तपाईँहरू ढिला नगरिकन भर्न सक्नुहुन्छ। यसको बारेमा एप्लिकेसन कसरी दिने, फर्म कसरी भर्ने, यसको बारेमा मैले चाहिँ अलरेडी भिडियो बनाइसकेको छु। धेरै साथीहरूले मन पराइदिनुकोमा धेरै धेरै धन्यवाद म भन्न चाहन्छु, किनकि एक हप्तामा चाहिँ 2 हप्तामा चाहिँ त्यो भिडियोमा चाहिँ 1200 जति लाइक आएको छ, भ्युज आएको छ। सो त्यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। त्यो भिडियो चाहिँ आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, साथै म त्यसको डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क राखिदिन्छु, त्यहाँबाट हेरेर तपाईँहरूले एप्लिकेसन आफ्नै मोबाइलबाट भरिहाल्नुहुन्छ। सो ढिला नगरिकन जानुहोस्, भरिहाल्नुहोस् है साथीहरू, अझै पनि टाइम छ भन्दै भिडियोलाई समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।